डेडिकेटेड र ट्रङ्क लाइन विवादमा बक्यौता नतिरेका उद्योगको लाइन काटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनलाई उल्लङ्घन गरेदेखि सरकार र प्राधिकरणको विवाद सतहमा आएको थियो। विभिन्न सार्वजनिक कार्यक्रममा सत्तासीन दलका नेताहरूले प्राधिकरणको काल्पनिक नाफा नदिएको र कुलमानले भ्रष्टाचार गरेको भनेर आरोप लगाउँदै आएका थिए। यही क्रममा कुलमानको कामको मूल्याङ्कन, काल्पनिक नाफा देखाएको, गुणस्तरीय बिजुली नदिएको, ट्रान्सफर्मर तथा बिजुलीका तार लगायतका खरिद टेन्डरलाई समेत उल्लेख गरेर स्पष्टीकरण सोधिएको बताइएको छ। ट्रान्सफर्मर, पोल खरिद र टेन्डर आह्वान तयारीमा स्मार्ट मिटर लगायतका सामग्री खरिदमा भ्रष्टाचारको आशंका गर्दै 15 बुँदे स्पष्टीकरण सोधिएको बताइएको छ। गत आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले कार्यकारी निर्देशक घिसिङको तस्बिर प्रयोग गरेर निर्वाचन प्रचार गरेको भन्दै कुलमानलाई गत वैशाखमा पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको थियो। तर यसपटक भने मन्त्री दीपक खड्काले प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, फर्स्यौट हुन बाँकी बेरुजुको अद्यावधिक विवरण लगायतका विवरण माग्दै स्पष्टीकरण सोधेका हुन्। प्राधिकरणको अध्यक्ष समेत रहेका मन्त्री खड्काले 15 दिनभित्रै 15वटै बुँदामा विवरण उपलब्ध गराउनु पर्ने गरी स्पष्टीकरण सोधेका हुन्। बुधबार बिहान मन्त्री खड्काले प्राधिकरण सञ्चालक समितिको बैठक बोलाएका थिए। कोरम नपुग्ने भएपछि बैठक स्थगित भएको थियो। सामान्यतः प्राधिकरणले बोलाउनु पर्ने बैठकलाई मन्त्री आफैले निमन्त्रणा पठाएका थिए। बैठक बस्न नसकेपछि उनले घिसिङलाई 15 बुँदे स्पष्टीकरण माग गरेको बताइएको छ। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधन सहितको एवं आर्थिक प्रशासन विनियमावली संशोधन समेत र सोसँग सम्बन्धित विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णयहरू माग गरेका छन्। यसैगरी नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण पनि निर्णय मितिसहित माग गरिएको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणले छिमेकी मुलुकहरूका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण पनि मन्त्री खड्काले कुलमानसँग मागेका छन्। यसैगरी नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूमा रहेको प्राधिकरणको सेयर संरचना एवं ती कम्पनीहरूको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने पदाधिकारीहरूको विवरण पनि माग गरिएको छ। ती कम्पनीमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट हाल काजमा खटिएका कर्मचारीहरूको विवरण पनि स्पष्टीकरण पत्र मार्फत माग गरिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरण पनि माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरी सञ्चालनमा रहेका आयोजनाहरूबाट पावर इभ्याकुएसन पूर्ण रूपमा हुन नसकेको अवस्था भए वैकल्पिक मार्ग प्रयोग गरिएको आयोजनाहरूको विवरण पनि माग गरिएको छ। यसैगरी हिमाल पावर लिमिटेडद्वारा प्रवर्धित 60 मेगावाटको खिम्ती 1 जलविद्युत आयोजनासँग स्वामित्व हस्तान्तरणबारे नेपाल विद्युत प्राधिकरणले गरेको वार्तासँग सम्बन्धित विवरण प्रतिवेदनहरू पनि मन्त्री खड्काले मागेका छन्। विगत 4 आर्थिक वर्षदेखि प्राधिकरणका विभाग, निर्देशनालय र कार्यकारी निर्देशकबाट स्वीकृत भएका बोलपत्र सम्बन्धी विवरण पनि माग गरिएको छ। ठेक्काको नाम, स्वीकृत भएको रकम, भुक्तानीको विवरण, ती ठेक्कासँग सम्बन्धित दायित्वहरूको विवरण उल्लेख गर्नुपर्ने स्पष्टीकरणमा उल्लेख छ। यसका साथै सो बोलपत्रमा विवाद पर्न गएको भए विवादका कारण र कार्य सम्पन्न हुन नसकेका ठेक्का सम्झौताको वर्तमान अवस्थाको विवरण पनि मागिएको छ। विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धी विवरण र ती भ्रमणसँग सम्बन्धित खर्चको विवरण एवं ती खर्च भुक्तानीको स्रोत सम्बन्धी विवरण पनि मागिएको छ। त्यसैगरी डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको महसुल सम्बन्धमा सञ्चालक समितिमा पेश भएका विभिन्न प्रतिवेदन एवं सो महसुलका सम्बन्धमा सञ्चालक समितिबाट विभिन्न मितिमा भएका निर्णयहरू पनि माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले विभिन्न बोलपत्र मार्फत खरिद गरी जडान हुन बाँकी स्टोरमा मौजदात रहेका ट्रान्सफर्मर खरिदका लागि प्राप्त माग सङ्कलन र खरिद योजना, खरिद नम्बर, खरिद मूल्य एवं हालको अवस्था माग गरिएको छ। हाल बोलपत्र आह्वानका लागि तयारी भइरहेको स्मार्ट फिडर लगायतका वस्तु सामग्रीहरूको विवरण पनि प्रतिस्थापन कार्य योजना, परिमाण एवं अनुमानित लागत रकम सहित उल्लेख गर्नुपर्ने स्पष्टीकरण पत्रमा उल्लेख छ। नेपाल विद्युत प्राधिकरण आफैले विभिन्न स्थानहरूमा सिमेन्टेड पोल प्लान्टहरू स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य, बोलपत्रहरूबाट खरिद भएमा विभिन्न पोलहरूको खरिद मूल्य एवं सो सम्बन्धी परिमाणहरूको गत 4 आर्थिक वर्षको अद्यावधिक विवरण पनि मागिएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औल्याइएका बेरुजु मध्ये हालसम्म फर्स्यौट हुन बाँकी रहेका बेरुजुको अद्यावधिक विवरण पनि मागिएको छ। यसैगरी नेपाल विद्युत प्राधिकरणको केन्द्रीय स्टोर प्रमुखका रूपमा गत 5 वर्षदेखि को को कार्यरत रहेका छन् उनीहरूको पद र योग्यता खुलेको विवरण पनि माग गरिएको छ। कुलमानलाई माओवादी केन्द्रको समर्थन रहेको छ र माओवादी केन्द्रले नै आफ्नो सरकार भएको समयमा उनलाई नियुक्त गरेको थियो। रामेछापको दुर्गममा अवस्थित सरकारी स्कुलमा पढेको एकजना सामान्य किसानको छोरो देशलाई लोड सेडिङबाट मुक्त गराएर सबैको घरमा उज्यालो भित्र्याउने अभियन्ता कुलमान घिसिङले विद्यालय पढ्दाको अनुभव सम्झिँदाखेरि गाउँमा टुकी बालेर पढेको, राति अबेरसम्म टुकी छेउमा बसेर पढ्दा नाकमा कालो धुवासो बसेको हुन्थ्यो भनेर पनि सम्झिने गरेका छन्। अहिले काठमाडौँलाई लोडसेडिङ मुक्त गराएर चर्चा कमाएका कुलमान भन्छन्, मैले काठमाडौँ आएपछि नै हो बिजुली देखेको। विद्यालयमा सधैँ प्रथम हुने कुलमानले जब काठमाडौँमा आएर बिजुली देखे तब उनले कसम खाए, मेरो बेथान गाउँमा पनि यसै गरी बिजुली बाल्छु। अहिले उनले बेथानमा बिजुली बालिसकेका छन् र बेथान मात्रै होइन, देशैभरि उज्यालो बनाउने अभियन्ता बनेका छन् उनी। कुलमान घिसिङको सुरुवाती 2 वर्ष नेपाल विद्युत प्राधिकरणमा हाजिर गर्ने र घर जाने मात्रै थियो। चिलिमेबाट केन्द्र तानिएपछि उनलाई प्राधिकरणले कुनै जिम्मेवारी दिएन, तर जब उनी कार्यकारी निर्देशक बनेर आए उनले आफूले के गर्न सक्छु भनेर देखाइसकेका छन्। कुलमानले थालेको लोडसेडिङ मुक्त अभियानको चौतर्फी प्रशंसा भइरहेको छ। कुलमानको प्राथमिक शिक्षा गाउँमै बित्यो। उनी सधैँ स्कुलमा प्रथम हुन्थे। 5 कक्षा पास गरेपछि उनी दाईहरूसँग काठमाडौँ आए। उनका दाजु बानेश्वरमा बस्थे र थान्काको व्यवसाय गर्थे। काठमाडौँ आएपछि कुलमानलाई उनका दाजुहरूले झोछेको सरकारी स्कुल बाल सेवा माध्यमिक विद्यालयमा 7 कक्षामा भर्ना गरिदिए। कुलमान त्यहाँ पनि प्रथम नै भए, तर सेकेन्ड बोय सिद्धार्थ वनस्थली गएपछि शिक्षकहरूले नै उनलाई पनि यति राम्रो पढाइ भएको केटो बोर्डिङ स्कुलतिरै जानु राम्रो भन्ने सुझाव दिए। दाजुहरूले उनलाई अमर आदर्श बोर्डिङमा भर्ना गरिदिए। कुलमान त्यहाँ पनि प्रथम नै भए। जुन विद्यालयमा गए पनि सधैँ प्रथम हुने जादु के थियो भनी सोद्धा कुलमानले भनेका छन्, मेरो मेहनत हो। उनले नेपालको लगानीबाट पनि विद्युत परियोजना सफल रूपमा बनाउन सकिन्छ भनेर प्रमाणित गरे, जुन उनको आफ्नो व्यक्तिगत करियरका लागि टर्निङ पोइन्ट बन्यो। एसएलसीमा धेरैले कुलमान बोर्डमा पर्ने आशा गरेका थिए। उनका सेकेन्ड बोय महेश ढकाल भने बोर्डमा परे, तर कुलमानको 4 नम्बर पुगेन। त्यसपछि उनले अस्कल क्याम्पसबाट आइएससी गरे। त्यसपछि उनी छात्रवृत्तिमा भारत पढ्न गए। जमशेदपुरबाट सन् 1994मा बीएससी इलेक्ट्रिकल इन्जिनियर गरेपछि करिब 2051 सालतिर उनी स्वदेश फर्केर नेपाल विद्युत प्राधिकरणमा 7औं तहको इन्जिनियरको जागिरे भए। काम गर्दै पढ्ने क्रममा पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गरे। कुलमानले integrated resource planning with demand side म्यानेजमेन्टमा thesis गरेका थिए। अहिले प्राधिकरणको कार्यकारी निर्देशक भएपछि उनी त्यसैमा काम गरिरहेका छन् र सफल बन्न थालेका छन्। उनको पढाइ र काम एकसाथ मिलेको छ। कुलमान इन्जिनियर मात्रै होइनन्, कुशल व्यवस्थापक पनि हुन्। उनले पोखरा विश्वविद्यालयबाट व्यवस्थापनमा EMBA पनि गरेका छन्, जसले व्यवस्थापनको पाटोमा पनि उनलाई विज्ञता प्रदान गरेको छ। कुलमानको अध्ययन नै यसैमा छ कि विद्युतको मागको क्षेत्रबाट भार कसरी घटाउन सकिन्छ र समग्र एकीकृत लोडको रिसोर्स प्लानिङ कसरी गर्ने। कुलमानको अध्ययनमा आपूर्ति मात्रै होइन कि मागको पाटोले पनि पावर जेनेरेसन गर्छ। त्यस्तै पिक लोड घटाउन सकियो भने त्यो नै डिमान्ड साइड हो। कुलमानको लागि टर्निङ पोइन्ट बन्यो चिलिमे। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले चिलिमेको जिम्मेवारी पाए जतिबेला उनी 10औं तहमा थिए। उनले नेपालको लगानीबाट पनि विद्युत परियोजना सफल रूपमा बनाउन सकिन्छ भनेर प्रमाणित गरे, जुन उनको आफ्नो व्यक्तिगत करियरका लागि टर्निङ पोइन्ट बन्यो। कुलमानले अपेक्षा गरे भन्दा समयमै सफलतापूर्वक परियोजना सफल मात्रै पारेनन्, सेयर दिएर स्थानीयलाई लखपति पनि बनाए। चिलिमेमा आफूले निकै मेहनतका साथ काम गरेको भन्दै कुलमान भन्छन्, चिलिमेमा नेपालको स्रोत साधन कसरी प्रयोग गर्न सकिन्छ भन्ने आँखा खोलेका छौँ। चिलिमेले 1000 मेगावाट पनि नेपालीहरूबाटै बनाउन सकिन्छ भन्ने आँट दिएको थियो। चिलिमेको सेयर जनताका हातबाट दलालहरूले फुत्काउन थालेपछि घिसिङले एउटै गाउँको करिब 7 करोड रुपैयाँ बराबरको सेयर फिर्ता गराए। यो घटनाले गर्दा रसुवाका जनताले कुलमानलाई आँखाको नानीभित्र राखेका छन्। तर दुर्भाग्य भनौँ, कुलमान आयोजनाबाट हटाइए र प्राधिकरणको केन्द्रमा तानिए।
केन्द्रमा आएपछि उनले करिब 2 वर्षसम्म कुनै जिम्मेवारी पाएनन्। झन्डै 2 वर्ष कार्यालय गएर हाजिर गर्ने र घर फर्कने दैनिकी बन्यो। अवस्था यस्तो आइसकेको थियो कि उनी राजीनामा दिने मुडमा पुगेका थिए। भारतमा पढेर आएपछि कुलमानले जागिरका लागि प्राधिकरणसहित 3 ठाउँमा नाम निकालेका थिए। मन्त्रालय र हवाई विभागमा छाडेर उनले प्राधिकरण रोजे, किनकि उनलाई लाग्यो अरू ठाउँमा पेपर वर्क मात्र हुन्छ, प्राधिकरणमा भए प्र्याक्टिकल नै हुन्छ। प्राधिकरणमा लामो समय काम गरेपछि नीतिगत तहमा जाने इच्छा पनि नजागेको होइन। केही समय एक सहसचिवका लागि लोकसेवाले खोलेको विज्ञापनमा लिखितमा नाम पनि निकाले, तर अन्तर्वार्तामा अर्कै छानिए। कुलमानले अहिले पोलिसी लेभलमा जाने सोच छाडेका छन्। भन्छन्, मैले जुन प्लेटफर्म पाएको छु र जे क्षमता छ त्यो देखाउने सही समय हो भन्ने लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा गएपछि अर्थात् गत असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण देश बाढी र पहिरोले क्षत विक्षत बनेको छ। बाढी र पहिरोका कारण सबैभन्दा बढी प्रभावित भएको क्षेत्रमध्ये एक हो जलविद्युत क्षेत्र। सरकारकै तथ्याङ्क अनुसार 100 मेगावाट विद्युतमा प्रत्यक्ष असर गरेको छ। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजना पनि ध्वस्त छ। कुल 456 मेगावाटको क्षमताको आयोजना बन्द हुँदा विद्युत व्यवस्थापनमै अहिले प्राधिकरण समस्यामा छ। तर यति ठूलो समस्या समाधान गर्न सरकारको कुनै ध्यान देखिँदैन। सरकार भने मुलुकलाई अन्धकारबाट मुक्ति दिलाउने, लोडसेडिङ हटाउने कुलमान घिसिङलाई हटाउने तयारीमा पुगेको छ। जबकि बाढीले क्षत विक्षत बनेको जलविद्युत क्षेत्र कसरी उठाउन सकिन्छ भनेर घिसिङ दिनरात मेहनत गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालसम्म एकपटक पनि घिसिङलाई बोलाएर ऊर्जा क्षेत्रमा भएको क्षतिबारे सोधपुछ गरेका छैनन्। विमानस्थल उत्रिए लगत्तै बाढी पहिरोबारे विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आएका ओलीले कुलमान घिसिङलाई हटाउने षड्यन्त्र स्वरूप ऊर्जा मन्त्रालय मार्फत 15 बुँदे स्पष्टीकरण सोधेका छन्। घिसिङलाई स्पष्टीकरण चित्त नबुझेको अभियोगमा हटाउने र अन्तिममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत सम्पत्ति शुद्धिकरणको झुटो मुद्दा लगाएर फसाउने ओली सरकारको तयारी छ। सोही योजना मुताबिक मन्त्रालयले स्पष्टीकरण सोधेको स्रोतले जनाएको छ। जबकि खरिद प्रक्रियाबारे अनियमितता भए छानबिन गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जहिले पनि छ। तर मन्त्री खड्काले घिसिङलाई विभिन्न खरिद प्रक्रियाबारे सोधपुछ गरेका छन्। अख्तियारले सोध्नुपर्ने विषय मन्त्री मार्फत सोधेर सरकारले स्पष्टीकरण चित्त नबुझेको बहानामा पहिले बर्खास्त गर्ने र पछि अख्तियार मार्फत मुद्दा लगाएर फसाउने तयारी ओली सरकारले गरिरहेको देखिन्छ। स्रोतका अनुसार घिसिङलाई पदबाट मुक्त गरी मन्त्रालय हाजिर गराउने तयारी मन्त्रालयको छ। मन्त्री परिषदबाट नियुक्त भएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई स्पष्टीकरण सोध्ने अधिकार मन्त्री परिषदलाई नै हुन्छ। तर मन्त्री खड्काले गैर कानुनी रूपमा स्पष्टीकरण सोधेको देखिन्छ। यद्यपि घिसिङले मन्त्रालयले मागेको विवरण आफूले यथाशीघ्र उपलब्ध गराउने बताएका छन्। घिसिङलाई स्पष्टीकरण सोध्नु अघिल्लो दिन मन्त्रालयमा प्रधानमन्त्री केपी ओलीको सहभागितामा बैठक भएको थियो। ऊर्जा क्षेत्रमा भएको क्षतिबारे आयोजना गरिएको छलफलमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई बोलाइएको समेत थिएन। त्यतिबेला नै घिसिङलाई स्पष्टीकरण सोध्न ओलीले निर्देशन दिएका थिए। यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।